Irupse.com र इरुप्से युट्युब च्यानलमा आज विशेष गरेर दोस्रो एडिसनमा लिएर आउँदैछु। बेनी नगरपालिका वडा नम्बर ८ का अध्यक्ष सँगसँगै यसै नगरपालिकाका प्रवक्ता हुनुहुन्छ रामकृष्ण बराइलीज्यू र उहाँसँगको विशेष कुराकानी आज एकदम सर्टेन पिरियड कुराकानी गर्नेछु र यसै सन्दर्भमा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो युट्युब च्यानल इरुप्से युट्युब च्यानलमा।
धन्यवाद पूर्णजी, जुन यो आफ्नो चाहिँ व्यस्त समयलाई साथ दिएर मलाई चाहिँ यो केही शब्दहरू केही अवसर राख्ने चाहिँ अवसर दिनुभयो, त्यसको लागि चाहिँ म पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र साथसाथै इरुप्से र दैनिक र अनि चाहिँ यो युट्युब च्यानललाई पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु।
दैनिक जस्तै अहिले एउटा बेनी बजारमा भर्खरै चाहिँ एकदम सर्वसाधारणको नजरमा देखिराखिएको समस्या भनौँ वडा नम्बर ८ मा देखिएको छ। कालीपुलनिर जुन चाहिँ हाइवे सडक छ, यहाँ चाहिँ अलिकति भनौँ यसलाई प्रवेशद्वार नै अलिकति अप्ठ्यारो महसुस भएको अवस्था छ। यसलाई कसरी चाहिँ विश्लेषण गर्न चाहनुहुन्छ र के छ यसको आगामी योजनाहरू?
धन्यवाद। यो एकदमै गहन विषय उठाउनुभयो यहाँले पनि र हामीलाई पनि लागेको वास्तवमा बेनी बजार हामीले सुन्दर नगरी भनेर चाहिँ हामीले चाहिँ भन्ने गर्छौँ र जुन बेनी बजार प्रवेशद्वारमै एउटा चाहिँ एकदमै असहज स्थिति छ। त्यहाँ चाहिँ नाली फुटेर बाहिर आएको छ। अब त्यसपछि आएर बाटो पनि अब हामीले चाहिँ कालोपत्रे गर्ने चाहिँ योजना थियो, त्यो पनि अब पुरा हुन सकेका छैन। त्यो बाटोलाई राम्रो बनाउँदै गर्ने हाम्रो चाहिँ सोच हो। तर अहिले हामीले जुन सडक डिभिजन कार्यालय बागलुङसँग चाहिँ पटक पटक सम्पर्क गर्दा पनि उहाँले चाहिँ काम हुन्छ, अब हामीले चाहिँ टेन्डर गरेका छौँ भन्ने खालको चाहिँ उहाँले जवाफ दिनुभयो। त्यसले गर्दा हामीले समय धेरै पर्खेर बसेका थियौँ। तर अहिले उहाँले चाहिँ त्यो खालको चाहिँ काम गर्न नसकेको देखिसकेपछि हामीले यो केही समय अगाडि करिब करिब एक महिना अगाडि हामीले पनि एउटा चाहिँ सडक बोर्ड अन्तर्गतकै र के अरे यो सडक स्तर उन्नति गर्ने कार्यक्रम अन्तर्गतको केही बजेट हामीले 7 लाख रुपियाँ बजेट चाहिँ त्यो क्षेत्रमा चाहिँ हामीले विनियोजन गरेका थियौँ र त्यो बजेटबाट हाम्रो चाहिँ यो सोमरस निर्माण सेवालाई ठेक्का पनि परेको छ र केही समयभित्रै अब 2-4 दिनभित्रमै त्यो बाटोमा चाहिँ हामीले चाहिँ कलभर्ट राख्ने जुन विशेष गरी यो हिम पाइप त्यहाँबाट राखेर त्यो जुन भरिएको चाहिँ नाली छ त्यसलाई चाहिँ निकास दिने र बाटोलाई चाहिँ अलिकति स्तर उन्नति गर्ने हाम्रो चाहिँ योजना छ र त्यो योजनाको चाहिँ काम अब केही समयभित्रै सुरु हुन्छ। हुन त वास्तवमा यो समग्र जिल्लाकै एउटा चाहिँ प्रवेशद्वार हो, नभएर अझ चाहिँ हामीले त मुस्ताङ जिल्लाको प्रवेशद्वार र विशेष गरी एउटा धार्मिक पर्यटकीय स्थल पवित्र मुक्तिनाथ क्षेत्र पनि प्रवेशद्वार भएको कारण यसलाई चाहिँ वास्तवमा जिल्लाले नै हेर्नुपर्ने चाहिँ हो। तर अहिले आएर के भइदियो भने यो विशेष गरी 8 नम्बर वार्डमा पर्ने र बेनी नगरपालिकाभित्र पर्ने भएकोले पनि हामी चाहिँ सबभन्दा पहिला चाहिँ आवाज उठ्ने, त्यसपछि आवाज जाने र चाहिँ प्रश्न उठ्ने चाहिँ बेनी नगरपालिका र विशेष गरी अझ चाहिँ वार्ड नम्बर 8लाई नै प्रश्न उठिरहेको छ र हामी पनि एकदमै चिन्तित छौँ। र वास्तवमा त्यो क्षेत्रमा र हामीले चाहिँ काम गर्नको लागि हाम्रो चाहिँ नगरपालिकाको बजेटले त्यति चाहिँ सम्भव नहुने, किनभने हामीसँग सीमित स्रोत साधनका साथ थोरै मात्र बजेट हुन्छ। त्यो बजेटले चाहिँ त्यहाँ कुनै पनि काम देख्ने गरी चाहिँ नहुने र चाहिँ अब ठुला बजेटहरू चाहिँ हामीले चाहिँ आशा गरेको ठाउँ जस्तै सडक विभागबाट सडक डिभिजन कार्यालयबाट आउनुपर्ने बजेट पनि नआएको कारणले गर्दा यो अवस्था आएको। आगामी दिनमा चाहिँ त्यसलाई चाहिँ हामीले हुन दिँदैनौँ। र साथसाथै अब केही समयपछि यो चाहिँ सङ्घीय सरकारले बजेट चाहिँ विनियोजन गरिसकेको छ। बेनी नगरपालिकालाई पनि करिब करिब चाहिँ 35 करोड 36 करोड 19 लाख रुपियाँ बजेट आइसकेको छ र त्यसबाट हामीले समानीकरण बजेट भनेको जम्मा चाहिँ 10 करोड जति चाहिँ हामीले खर्च गर्न पाउँछौँ। त्यो पनि 10वटै वडामा हो र 10वटै वडाको पनि विभिन्न चाहिँ अब भोलि गौरवका योजना हुन सक्छन्, ठुला योजनाहरू हुन सक्छन्, ती योजना पनि हामीले छुट्याउनु पर्छ। र हाम्रो अहिलेको सोच के हो भने कम्तीमा चाहिँ बस पार्क क्षेत्रलाई करिब करिब चाहिँ केही गर्न मिल्ने खालको बजेट हामी त्यहाँ छुट्याउने चाहिँ योजनामा छौँ। त्यसमा चाहिँ अब नगरपालिकालाई पनि र हाम्रा समग्र चाहिँ वार्डका वार्ड अध्यक्षज्यूहरूले पनि साथ दिनुहुनेछ। किनभने त्यो चाहिँ जुन कुरूप हुनु भनेको समग्र नगरपालिकाको कुरूप हो र समग्र जिल्ला नै कुरूप हो। त्यस कारण त्यसको बारेमा पनि हामीले सोध्न जरुरी छ। र साथसाथै हाम्रो गत भदौमा चाहिँ यो भवन तथा सहरी डिभिजन कार्यालयले यो बस पार्कको गुरुजी योजना तयार गरिसकेको छ।
करिब करिब 15 करोडको लगानीमा हामीले आधुनिक बस पार्क चाहिँ गुरु योजना चाहिँ तयार गर्दै गरिसकेका छौँ र त्यसलाई काम गर्नको लागि पनि करिब करिब अहिले चाहिँ सहरी तथा भवन डिभिजन कार्यालयले 40 लाखको बजेट चाहिँ उसले छुट्याएको थियो र 40 लाखको काम चाहिँ केही समयपछि हुन्छ, ठेक्का भइसकेको छ, हुन्छ भन्ने चाहिँ उसले जानकारी गराएको छ। अब सायद लाग्छ मलाई 1-2 हप्ताभित्र त्यो काम पनि सुरु हुन्छ होला। केही पार्टमा चाहिँ हामीले चाहिँ गुरु योजनामा चाहिँ जुन समेटिएका विषयलाई चाहिँ राखेर, समेटिएका कुराहरूलाई राखेर हामीले काम गर्छौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
धन्यवाद। जस्तै यहाँ अहिले एउटा चाहिँ बहस भइरहेछ, यो बजारभित्र चाहिँ पिच भएको सडकलाई चाहिँ तालिएको अवस्था, त्यो पनि फेरि ठेकेदारले राम्रोसँग नगरेर चाहिँ उक्काइयो, त्यो अलि राम्रो तरिकाले भएन भन्ने कुराहरू अलि बहसहरू भइरहेका छन्। यसको बारेमा के भन्न चाहनुहुन्छ यसबारे?
यस्तो छ, यो वास्तवमा यो पिचको विषयमा त हाम्रो अलिकति यो ठेकेदारको लापरवाही हो। किन लापरवाही हो भने उसले चाहिँ माथिबाट चाहिँ के अरे सिलकोट राख्नुपर्ने, सिलकोट नराखेको कारणले गर्दा त्यहाँ भत्किएको हो। नत्र भने वार्ड नम्बर 8 मा हजुरले चाहिँ पनि हेर्न सक्नुहुन्छ, करिब करिब हामीले चाहिँ 400 मिटर चाहिँ हामीले फुल पिच गरेका छौँ। क्याम्पस चोकदेखि हस्पिटल चोकसम्म र चाहिँ हस्पिटल चोकबाट पनि घुमेर चाहिँ माथिसम्म फुल पिच गरेका छौँ। त्यहाँ गएर यहाँले चाहिँ हेर्न सक्नुहुन्छ, त्यहाँ केही पनि चाहिँ त्यस्तो समस्या देखिएको छैन। र करिब करिब अन्य टालटुल गर्दाखेरि वार्ड नम्बर 8 मा मात्र हामीले चाहिँ 2000 वर्ग के अरे मिटर चाहिँ हामीले चाहिँ पिच गरेका छौँ। करिब 15 लाख 16 लाखको चाहिँ यो योजना थियो। यो योजनाबाट चाहिँ हामीले त्यो गरेका छौँ र आगामी वर्ष त्यसलाई अझ चाहिँ फेरि पूर्ण चाहिँ कमसेकम 8 नम्बर वार्डलाई चाहिँ पूर्ण रूपमा चाहिँ पिच गर्ने चाहिँ हाम्रो चाहिँ सोचमा छौँ। बजारभित्र जुन फाटेका टालेका छन्। अब हुन त सबभन्दा समस्या के नै रहेछ भने यो बजेट सीमित बजेट भएको कारणले हो कि, किनभने हामीसँग ठुलो बजेट हुन्थ्यो भने मन खुलाएर काम गर्न सक्थ्यौँ। अब बजेट थोरै हुन्छ, थोरै चिजले धेरै ठाउँमा चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। त्यसले गर्दा अलिकति त्यो चाहिँ यो विशेष गरी यो देखिएको कहाँ भने यो हाम्रो चाहिँ शिवालय चोक भन्दा नि अझ बालमन्दिर चोकमा चाहिँ त्यहाँ कस्तो भइदियो भने टालेको ठाउँ हो, त्यहाँ चाहिँ तत्काल गाडी हिँडेछ अनि अलिकति खोस्रेपछि फेरि पिचको चाहिँ विशेषता के रहेछ भने अलिकति एक साइडबाट खोस्रियो भने त्यहाँबाट जाँदै गर्छ, किनभने सिलकोट नराखेको अवस्थामा त्यहाँ गएको हो। हामीले पनि अब यहाँले यो पत्र पत्रिकामा पनि आएको थियो, त्यहाँ हेऱ्यौँ र साथसाथै मलाई चाहिँ हाम्रो चाहिँ पत्रकार मित्रले पनि फोन गर्नुभएको थियो। म एउटा चाहिँ के अरे प्रवक्ताको हैसियतले पनि मैले त्यहाँ जवाफ दिएछु कि हामीले त्यसलाई पैसा पनि दिएका छैनौँ र ठेक्का पनि होइन, यो उपभोक्ता समितिले गरे हो। यो 7 नम्बरको एउटा उपभोक्ता समिति थियो र 8 नम्बरको एउटा उपभोक्ता समिति थियो। हामीले छुट्टा छुट्टै बजेट हो, जस्तै 7 नम्बर 5 लाख बजेट हो, हाम्रो चाहिँ 8 नम्बरमा 15 लाख बजेट हो। त्यो बजेटबाट हामीले चाहिँ काम गऱ्यौँ। त्यसकारण चाहिँ त्यो जुन 7 नम्बरको जुन यो बालमन्दिर चोकमा चाहिँ फाटेको छ, त्यो फाटेकोलाई हिजो मात्र चाहिँ फेरि पुनः चाहिँ सिलकोट गरेको छ। सायद जहाँसम्म लाग्छ त्यो सिलकोट गरिसकेपछि त्यो जाँदैन भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र आगामी दिनमा काम गर्दा अझ फेरि कस्तो पनि हो भने जुन यो काम गर्ने जुन एउटा चाहिँ कन्ट्र्याक्टर हो उसलाई चाहिँ हामीले चाहिँ रकम भुक्तानी गरेकै छैनौँ, उसको अहिलेसम्म नापजाँच पनि भएको छैन, किन काम उसले अझै थप्दैछ, किन कतिपय ठाउँमा अझै टाल्न पनि बाँकी छ। त्यो टालिसकेपछि त्यो अन्तिम रूप दिइसकेपछि मात्र हामीले रकम चाहिँ उसलाई उपलब्ध गराउँछौँ।
जस्तै अब म थोरै अरू प्रसङ्गतिर लागेँ। जस्तै कि अहिले एउटा देशैभरि हाम्रो लगभग लगभग 4000 प्रतिनिधिहरू हुनुहुन्छ दलित समुदायबाट र यहाँ पनि त्यही समुदायभित्रबाट पर्नुहुन्छ। जस्तै अहिले भर्खरै एकजना मना सार्की भन्नेलाई चाहिँ प्रतिनिधिलाई चाहिँ कुटपिट गरेर मारियो, यस घटनाबारे के भन्न चाहनुहुन्छ यहाँले?
यो मैले पनि केही दिन अगाडिदेखि मैले चाहिँ यस विषयमा चाहिँ यो पत्र पत्रिका मार्फत अध्ययन गरिरहेको छु। वास्तवमा यो हामी त अझै पनि 21औँ शताब्दी भइसक्यो, आज दलितहरूलाई गर्ने व्यवहार होइन, दलितहरूप्रति हेर्ने चाहिँ दृष्टिकोण र दलितका विषयमा चाहिँ बोल्नुपर्ने चाहिँ जुन क्षेत्रहरू हुन्, जुन अब चाहिँ एउटा दलित अधिकार कर्मी भनेर चाहिँ हाम्रा चाहिँ दलित साथीहरू चाहिँ लडिराख्नु भएको छ। तर त्यसलाई चाहिँ कानुनी चाहिँ रूपमा चाहिँ नेपाल सरकारले 2065 सालमै चाहिँ त्यसलाई चाहिँ अब छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेको अवस्था हो। 65 सायद 66 हो कि
68, 63, 68।
68 भनेपछि यस्तो हुँदै गर्दा कानुनी रूपमा चाहिँ यो चाहिँ दण्डनीय छ। अब चाहिँ यो चाहिँ सामाजिक रूपले पनि एकदमै चाहिँ कुरूप चाहिँ व्यवस्था हो। जुन कुरा आज समाजमा चाहिँ एउटा चाहिँ मान्छे र मान्छेबिच चाहिँ आज छुवाछुतको त्यो जुन व्यवहार गरिन्छ त्यो त एकदम निन्दनीय व्यवहार हो। त्यो व्यवहारप्रति चाहिँ मेरो पनि घोर आपत्ति हो। अहिले पनि आज हामी चाहिँ म्याग्दी जिल्लामा छौँ र विशेष गरी यो चाहिँ नगरपालिकाभित्र छौँ। नगरपालिकाभित्रै पनि आज चाहिँ बजार क्षेत्रमा चाहिँ त्यो अलिकति कम पाइन्छ, र पनि अझै पनि मान्छेहरूले चाहिँ मुखले भन्नु नसके पनि व्यवहारमा चाहिँ कता कता देखाउला जस्तो गर्ने चाहिँ त्यो प्रवृत्ति छँदैछ। तर यही नगरपालिका क्षेत्रभित्र पनि कतिपय ठाउँमा अहिले पनि मान्छेलाई चाहिँ होच्याउनको लागि, मान्छेलाई चाहिँ डोमिनेट गर्नको लागि होइन, मान्छेलाई चाहिँ के अरे तिरस्कार गरेको चाहिँ हामीले चाहिँ पाइरहेका छौँ। कहीँ कतै चाहिँ हामीले सुन्नमा आउँछ, तथापि त्यसमा चाहिँ त्यहाँ आन्तरिक छलफलबाटै चाहिँ कतिपय अवस्था मिलाएको अवस्था हामीले सुनिरहेका छौँ। र हामीलाई चाहिँ विशेष गरी म त के भन्न चाहन्छु भने दलित अधिकार कर्मी साथीहरू जसले चाहिँ दलितका चाहिँ हकहितका विषयमा बोल्दै हुनुहुन्छ, उहाँले चाहिँ त्यही क्षेत्रमा काम गरिरहनु भएको छ, विभिन्न चाहिँ एनजिओ आइएनजिओ मार्फत काम गरिराख्नु भएको छ, उहाँले पनि कमसेकम त्यो क्षेत्रमा जहाँ चाहिँ मान्छे चाहिँ पीडित हुन्छ, जहाँ चाहिँ प्रताडित हुन्छ मान्छे, जसले चाहिँ समाजले चाहिँ उसलाई चाहिँ अपहेलना गरिरहेको छ, उत्पीडनमा पारेको छ, त्यो ठाउँमा पुगेर यहाँले पनि सशक्त आवाज उठाउनुहोस्। र साथसाथै म पनि मेरो क्षेत्रबाट र विशेष गरी नगरपालिका क्षेत्रभित्र भएका कुनै त्यस्ता घटनाहरू मसँग आइपुग्यो भने मैले पनि मेरो क्षेत्रबाट चाहिँ पुर्याउने चाहिँ योगदानहरू पुर्याउँछु। र नेपाल सरकारले र विशेष गरी सङ्घीय सरकारले के गर्नु पनि जरुरी छ भने अब हिजो जस्तै एउटा चाहिँ घोषणा गरेकै भरमा चाहिँ दलित जुन यो छुवाछुत अन्त्य भएको छैन, किन छैन भने अहिले पनि त्यस्ता घटनाहरू जघन्य घटना, जबकि हाम्रो चाहिँ एकजना चाहिँ जनप्रतिनिधि जो चाहिँ निर्वाचित भएर चाहिँ आउनुभएको थियो, उहाँलाई चाहिँ कुटपिट गरेर चाहिँ मारिएको छ। एउटा व्यक्ति जसले चाहिँ कुटपिट गरेर मर्नुपर्छ त्यो अवस्थामा के अवस्था भयो होला त्यो चाहिँ मान्छेको भनेपछि आज चाहिँ दलित कुकुरको चाहिँ व्यवहार गरिएको छ। आज दलितको चाहिँ के अरे मान्छेले के अरे दलितले छोएको चाहिँ उहाँले खान हुँदैन, तर चाहिँ कुकुर चाहिँ घरभित्र गएर दुधमा चाहिँ मुख हाल्यो भने पनि उहाँले चाहिँ त्यो तर पन्साएर चाहिँ उहाँले चाहिँ दुध खानुहुन्थ्यो भने त्यस्तो अवस्थामा छ। अब 21औँ शताब्दीमा यसरी होइन, अब कमसेकम चाहिँ मान्छे मान्छे बिच भएका चाहिँ यी विभेदहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ। म चाहिँ नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु।
जस्तै अहिले एउटा चाहिँ प्रत्येक कार्यालयहरूमा चाहिँ छुवाछुत एउटा जघन्य चाहिँ अपराध हो, यो कसैले गर्न पनि पाइँदैन, गरेको खण्डमा चाहिँ कारवाही गरिन्छ भनेर सबै कार्यालयहरूमा चाहिँ बोर्ड राख्ने चलन पनि आएको छ र यहाँले पनि आफ्नो कार्यालयमा बोर्डहरू केही त्यस्तो राख्न सुरुवात गर्नुभएको छ कि अब निकट भविष्यमा चाहिँ राख्ने योजना बनाउनु भएको छ?
यस्तो छ, यसलाई वास्तवमा यो एकदमै आवश्यक हो। मैले विशेष गरी मेरो वार्ड कार्यालयमा अहिले तत्काललाई त मैले त्यो राखेको छैन, तर मेरो सोच के हो भने कमसेकम त्यस विषयमा जानकारी हुने खालका चाहिँ सन्देशमूलक केही कुराहरू चाहिँ समेटेर कार्यालयमा छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ राख्ने चाहिँ मेरो प्रयास हो।
जस्तै अहिले एउटा के पनि छ भने सरकारले 2063 र 68 को जुन ऐन कानुन बनाएको छ र जस्तै विभेद हुन्छ नि, जस्तै अहिले धेरै केसहरू चाहिँ देखिरहेका छौँ काठमाडौँतिर पनि तपाईँको विभेद चाहिँ हुन्छ। विभेद भइसकेपछि तपाईँको मुद्दा मामिला गरेर लड्ने बेलामा अन्तिममा चाहिँ हार्नुपर्ने अवस्था छ। अब यहाँहरू एउटा नगरपालिका स्तरीय प्रतिनिधि भइसकेको अवस्थामा कस्तो किसिमको चाहिँ दबाब र कस्तो किसिमको कानुन व्यवस्था बनाउँदा अझ बलियो र त्यसले चाहिँ भोलि चाहिँ एउटा आगामी दिनमा चाहिँ त्यस्ता किसिमका विभेदहरूलाई चाहिँ अन्त्य गर्ने सक्ने सम्भावना होला?
यसलाई यस्तो छ, अब हामी नगरपालिकाभित्र पनि एउटा न्यायिक समिति भनेर पनि छ, यसमा चाहिँ उपप्रमुखज्यू नै संयोजक हुनुहुन्छ र चाहिँ बेला बेलामा म पनि त्योमा चाहिँ उहाँले चाहिँ बोलाउनुहुन्छ र म त्यहाँ पुग्छु। अब यो विषयमा सरकारले विशेष गरी यो जुन कानुन छ, हिजो बनाएको कानुन छ, यो कानुनलाई एकदम कानुन परिपक्व छ, तर कार्यान्वयन पाटो चाहिँ फितलो छ कि। कार्यान्वयन पाटो के भइदियो भने त्यहाँ पनि होइन, अब यो त एउटा सामाजिक चाहिँ विभेद हो, सामाजिक चाहिँ के अरे अहिलेसम्म चलिआएको चलन हो। अब यसलाई ठुलो विवादको रूपमा ल्याउने, यसलाई मुद्दा मामिला गर्नु भन्नु भने आन्तरिक रूपमा मिल्नुहोस् तपाईँहरू भन्ने खालको चाहिँ त्यहाँ चाहिँ एक खालको चाहिँ सजेसन गराइन्छ कि। अब पहिला मुद्दा चाहिँ सकेसम्म दर्तै गरिँदैन, यो त सकेसम्म हेर्न मिल्दैन यहाँबाट भन्ने खालको चाहिँ विभिन्न बहानाबाजी गरिन्छ। र त्यो बहानाबाजीको चाहिँ यसमा केही दबाब भयो भने दबाबका साथ चाहिँ हामीले त्यो मुद्दा दायर गरिसकियो भने पनि त्यसलाई चाहिँ हेर्नको लागि चाहिँ त्यसलाई चाहिँ सकेसम्म चाहिँ मेलमिलापतिर लैजानलाई बढी प्रयास गरिएको हुन्छ कि। सकेसम्म पीडकलाई चाहिँ उन्मुक्ति दिने र अरू चाहिँ पीडितलाई चाहिँ अब केही चाहिँ सान्त्वना दिएर चाहिँ यसलाई चाहिँ थम्कार्ने चाहिँ अवस्था छ। त्यसले गर्दा पनि यो कानुनी रूपमा लगभग लगभग जहाँसम्म लाग्छ चाहिँ ठिक हो, सरकारले बनाएको के अरे नेपाल सरकारको कानुन चाहिँ ठिक छ, तर त्यो कानुन चाहिँ जुन के अरे जहाँ चाहिँ गएर कार्यान्वयन गरिन्छ, कार्यान्वयन गर्ने ठाउँमा गएर अलिकति चाहिँ सरकारले कडा रूपले चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
जस्तो यहाँले पनि राखिसक्नुभयो अघि एउटा चाहिँ विषयमा जुन कतिपय विभेदका घटनाहरू दर्तै हुँदैनन् भनेर, यस्ता अवस्था पर्याप्त छन्। तपाईँको बजार एरियामा चाहिँ छिटपुट देखिया छन् भर्खर, गाउँमा त तपाईँको अझै पनि यो चाहिँ अझै कडी कराउ छ। तपाईँको चाहिँ पानी चाहिँ अझै पनि कतिपय ठाउँमा त छोइ छिटो हाल्ने चलन शुद्ध छ होइन।
अब यो अवस्थालाई चाहिँ ठ्याक्कै परिवर्तन गर्नको लागि हाम्रो दलित समुदायलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब राजनीतिबाट सम्भव छ अथवा चाहिँ शैक्षिक क्षेत्रबाट अन्य कसरी चाहिँ हामी यो सम्भावना छ त यो चाहिँ जुन अहिले चाहिँ भइरहेको विभेदलाई चाहिँ परिवर्तन गर्नको लागि, सम्मानित चाहिँ हुनको लागि?
एकदम यो जेन्युन विषय बन्यो होइन, एकदम राम्रो कुरा उठाउनुभयो। यहाँलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी दलित भनेर चाहिँ जुन हेपिएका छौँ सदियौँदेखि, हिजो चाहिँ एउटा चाहिँ मनुस्मृतिले एउटा के अरे लेखेको भरमा होइन, जात जात बनाएको भरमा त्यसलाई नै टेकेर आज चाहिँ हिन्दू धर्म विशेष अझ विशेष म त के भन्न चाहन्छु, यो हिन्दू धर्मका चाहिँ ठेकेदारहरूले जुन के अरे यो चाहिँ हाम्रा चाहिँ पुराणहरूका, हाम्रा चाहिँ गीता भागवत गीताहरूमा भएका चाहिँ कुराहरूलाई चाहिँ गलत व्याख्या गरेर उहाँले चाहिँ एउटा जात बिच चाहिँ जुन विभेद ल्याउनु भयो, त्यसले गर्दा आज समाजमा यो चाहिँ जुन प्रथा हो यो चाहिँ एकदमै जकडिएर बसेको छ, लामो समय भएको छ। आज चाहिँ हिजोको अवस्थाभन्दा त केही खुकुलो भयो होला। आज हाम्रा साथीहरूले भन्ने गर्नुहुन्छ, ए हिजोभन्दा त धेरै फरक भइरहेको छ, यो बिस्तारै चाहिँ आफै के अरे अर्को पुस्तापछि जान्छ भनेर चाहिँ हामीलाई चाहिँ ढाडस दिनुहुन्छ। तर त्यो मात्र पनि होइन, अहिले हामी दलितहरू जुन तरिकाले चाहिँ हामी चाहिँ पीडित भएका छौँ, यो चाहिँ राज्यले एउटा त विशेष व्यवस्था गरेर चाहिँ यसलाई चाहिँ हिजोका चाहिँ जुन हामीले चाहिँ राज्यद्वारा चाहिँ भोगिएका चाहिँ जुन पीडाहरू छन् त्यो पीडाको चाहिँ भरपाई गर्नुपर्छ एउटा कुरा। र अर्को कुरा के हामी बिचमा पनि अलिक समस्या छन्। ती समस्या के पनि हुन् भने हामीले एउटा कुरा हामी बिच पनि एउटा चाहिँ जुन विभेदको चाहिँ गरिरहेका छौँ, के अरे अवस्था हामीसँगै छ। र साथसाथै हामीमा अझै पनि जनचेतनाको चाहिँ कमी एकदमै छ। र अर्को कुरा हामी शिक्षामा पनि हामी कमजोर छौँ। शिक्षामा चाहिँ हिजो राज्यले के गरिदियो, त्यो विभेदका बिचमा चाहिँ हामीलाई शिक्षा दिन खोज्यो, तर हामीलाई के गरिन्थ्यो भने स्कुलभित्रै, म आफै पनि पढेको मान्छे हुँ, म त्यति बेला चाहिँ कक्षा 4-5 कक्षामा जब चाहिँ मेरो चेतना जाग्यो, 5-6 कक्षामा पढ्ने बेलामा साथीले स्कुलभित्र मोनिटरले चाहिँ पानी चाहिँ के अरे ग्यालिनबाट खनाइदिएर हामीले चाहिँ हात थापेर खानुपर्ने अवस्थामा हामी पढेको। त्यो अवस्थामा मैले कसरी पढेँ होला, त्यो कुरा त त्यो पीडा मलाई छ। र त्यस्ता पीडा बोकेका हाम्रा हजारौँ दलित दाजुभाइहरू छन्, जसले चाहिँ पढ्दा पढ्दै बिचमा चाहिँ त्यही कारणले पढाइ छोडेका दाजुभाइहरू छन्। कतिले स्कुलै जान चाहेनन् त्यही कारणले, किनभने चाहिँ होच्याइन्थ्यो, हामीलाई चाहिँ के अरे अपशब्द प्रयोग गरिन्थ्यो, कामी दमाई भनेर चाहिँ हामीलाई हेला गरिन्थ्यो। त्यो कारणले पनि हामी चाहिँ पढ्न नसकेको एउटा अवस्था हो भने अर्को अवस्था राज्यले चाहिँ गरेको जुन सामाजिक विभेदका कारण चाहिँ हामी चाहिँ पिसियौँ होइन, सदियौँदेखि पिसिएको मान्छे, हामी चाहिँ गरिबीले चाहिँ अठाएको मान्छे, हामी चाहिँ एउटा कापी कलम किन्न नसक्ने भएर पनि हामी चाहिँ विद्यालय गएनौँ। हो, सरकारले चाहिँ के अरे निःशुल्क शिक्षाको पनि व्यवस्था गर्यो, तर त्यो गर्दै गर्दा पनि हामीलाई चाहिँ जुन आत्मसम्मान चाहिँ पाएनौँ हामीले चाहिँ स्कुल के अरे यो पढ्ने क्षेत्रभित्र, शैक्षिक क्षेत्रमा चाहिँ हामीले आत्मसम्मान नपाउँदाखेरि पनि हामी दलितहरू चाहिँ सही तरिकाले चाहिँ व्यवस्थित ढङ्गले हामी पढ्न सकेनौँ। यो हाम्रो चाहिँ समस्या थियो। र हाम्रा कमजोरीहरू पनि हाम्रा दलित दाजुभाइहरू अलिकति चाहिँ सरसफाइमा हामी कमजोर हौँ। हामीसँग भएको चिज पनि त हामीले चाहिँ त्यो मेरो चाहिँ थोत्रो सर्ट छ तर त्यसलाई धोएर लगायो भने त सफा हुन्छ नि त। आज चाहिँ उपल्ला जाति भनिनेहरूले चाहिँ कथित उपल्ला जातिहरूले आज चाहिँ सरसफाइ छैन तपाईँहरूको, यो छैन त्यो छैन, यो खानुहुन्छ त्यो खानुहुन्छ भन्ने चाहिँ कुराहरूले पनि हामीलाई चाहिँ अहिले समाजबाट चाहिँ अलिकति पर राखेको अवस्था हो। र अब चाहिँ म के भन्न चाहन्छु भने हाम्रा दाजुभाइहरूलाई पनि अब तपाईँहरू अब समाजसँग चाहिँ यो विभेदसँग यहाँ चाहिँ डटेर लड्नुहोस् र आफूलाई सुधार्नुपर्ने कुराहरू छन् तीलाई सुधार्ने, हाम्रा कमी कमजोरीहरूलाई चाहिँ सुधारौँ र चाहिँ हामी चाहिँ विरोध गर्न चाहिँ पछि नहटौँ। हामीलाई चाहिँ कसैले चाहिँ दबाउन खोज्छ, हामीलाई कसैले चाहिँ के अरे उत्पीडन पार्न खोज्छ भने तिनका विरुद्ध कानुनी चाहिँ के अरे उपचारतिर लागौँ र समाजमा त्यसलाई चाहिँ बाहिर ल्याउँ। किनभने अब त अहिले त किनभने यो समाज त धेरै के अरे यो जुन सूचना सञ्चारको माध्यममा त एकदमै चाहिँ एउटा मुठीभित्र आइसकेको छ। हामीले सामाजिक सञ्जालहरूको चाहिँ प्रयोग गर्न अहिले चाहिँ एकदमै चाहिँ सबै साथीहरू अगाडि छ। त्यस कारण सामाजिक सञ्जाल प्रयोग गर्ने, विभिन्न चाहिँ पत्र पत्रिका अब चाहिँ सञ्चार माध्यमहरूसँग चाहिँ सहकार्य गरेर यसलाई चाहिँ यस्ता घटनाहरूलाई चाहिँ छिटोभन्दा छिटो हामीले बाहिर ल्यायौँ भने यो चाहिँ समस्या समाधान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद यहाँको चाहिँ अत्यन्तै महत्त्वपूर्ण समयको लागि। र यो हाम्रो चाहिँ युट्युब च्यानल लगायत रुप्से दैनिक र इरुप्से अनलाइनमा चाहिँ तपाईँ यी अन्तर्वार्ताहरूका सबै पाठहरू आउनेछन्। यसका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।